झुन्डेर बस्यो होला नि। यसलाई त मैले के गरौँ?
2300 देखि पठाइदिन्छ।
प्रतिभा, तैँले हिजोदेखि बाथरुममा राखेका कपडा किन नधोएको? अल्छी पनि कति भएको के त? लाज शरम लाग्दैन तँलाई?
आमा, साबुन सरफ सबै सकिएको रहेछ, त्यही भएर नधोइकन बसेको।
अस्ति भर्खरै 5 किलो सरफ ल्याएको, कति छिटो भ्याएको होइन? तैँले कस्ता कपडा धुन्छेस् र? 2 महिनालाई पुऱ्याउन पर्ने सरफ 1 महिना नहुँदै भ्याउँछेस्। तेरो हातमा सह पनि छैन के? तँलाई कति पटक सम्झाऊँ मैले? दिनको 20 पटक भने पनि कहिल्यै लाग्ने होइन के रे?
आमा, भाउजूले हाम्रै कपडा त धुनुहुन्छ नि, कन्स भाउजूले साबुन सरफ पकाएर खानुहुन्छ र? अब सकियो त सकियो।
छोरी, तैँले यसलाई धेरै ढाकछोप नगर के। जुन दिनदेखि यो हाम्रो घरमा पाइला टेकी नि, त्यस दिनबाट अलक्षिनै अलक्षिन भएको छ।
के भन्नु आमा हजुरलाई। भाउजू, तपाईँ टेन्सन नगर्नु, म अफिसबाट आउँदाखेरि सरफ लिएर आउँछु। अहिले जान्छु है।
संसारमा नबिकेकी आइमै हाम्रै घरमा परिछ। छोरी, त बल्ल आइस। थाहा छ तँलाई, त नआउँदाखेरि म कति आत्तिएकी थिएँ।
किन?
किन हुनु नि, सदाभन्दा आज त कति ढिलो आइस। घडी हेर त कति बजिया छ अहिले।
अफिसमा सँगै काम गर्ने साथीको बिहे हुँदैछ। अफिस टाइम सकिएपछि सबै जम्मा भएर त्यही साथीसँग कुरा गरेर बस्यौँ, त्यही भएर ढिलो भयो। हजुरले एकचोटि फोन गरेको भए पनि त हुन्थ्यो नि।
2-3 पटक फोन गरेको के रे, घन्टी गएको थियो, तैँले उठाइनस्।
ए अँ, फोन त साइलेन्टमा राखेको थिएँ मैले।
आफूले बिहा गर्नु छैन, साथीको बिहा भन्दै उतै भुल्दै गर। यहाँ सबैले फलानाकी छोरीको उमेर गइसक्यो भनेर कुरा काट्न लागिसके।
भन्नेलाई भन्न दिनुहोस् आमा, तर मेरो बिहेको कुरा नगर्नुहोस्।
होइन, तँलाई आजकल के भएको छ र हौ? जति बेला पनि बिहाको कुरा निकाल्ने हो भने झरझर्ती पर्छेस् त।
भाउजू।
हजुर।
एक गिलास पानी लिएर आउनु त।
ल ल्याइहालेँ है। लिनु नानी पानी।
भाउजू रोक्नु त। आज अफिसमा अलिकति पैसा मागेर लिएर आएकी थिएँ, लौनु राख्नु, हजुरलाई पनि त खर्च बर्च गर्न चाहिन्छ। लौनु यो सरफ पनि लैजानु।
खैले त पैसा मैले राख्छु, तेरो हातमा पऱ्यो भने त सबै मासेर भ्याउँछेस्। अलक्षिनै।
आमा, हजुरले किन हो र भाउजूलाई जति बेला पनि अलक्षिनै अलक्षिनै मात्रै भन्नुहुन्छ?
ठिकै त भनेको छु नि मैले। यो अलक्षिनै घरमा आएदेखि जहिले पनि खर्चमाथि खर्च भएको छ, कहिल्यै केही राम्रो भएको छैन।
के राम्रो भएको छैन र? भाउजूलाई दाइले बिहे गरेर यो घरमा ल्याउन साथ मेरो जागिर फिक्स भयो, प्रमोसन भयो, घरमा तला थपियो। भाउजू लक्षण के हुनुहुन्छ आमा? यदि हजुरले घरमा शान्ति चाहनुहुन्छ भने ससाना कुरामा भाउजूलाई दोष लाउन छोडिदिनुहोस्।
भयो भयो, तेरी भाउजूलाई धेरै कुखुराले चल्ला ढोपे झैँ नढोप, शिरमा नचढा भन्दैछु मैले।
आमा लिनु चिया। नानी लिनु।
होइन के चिया पकाएर ल्याएको यस्तो? चिनीको त नामै ला छैन है।
आमा, चिनी हिजैदेखि सकिएको थियो, मैले हजुरलाई भन्नै भुलेछु।
अस्ति गएर 10 किलो चिनी लिएर आएको, एक महिनालाई पनि पुऱ्याउन सक्दिनस्? यसले त हदै गर्न थाली है। खुब आफ्ना माइतबाट बोकेर ल्याए जस्तो गर्छे। पुर्याउन पर्छ भन्ने तँलाई थाहा छैन? अलक्षिणा।
कहिले सुजी कहिले खिर पकाउँदा पकाउँदै छिट्टै सकियो आमा, मैले के गरौँ त नि?
हेर हेर, यो नाके अझै मुख मुखै लाग्छ।
भाउजू, चियासँग खाने केही छैन? छ भने दिनु न, चिया मात्रै त खानै मन लागेन।
केही छैन नानी।
आमा यो
अब किचनमा राखौँ भने तेरी भाउजूले चोरेर खाइदिन्छ भन्ने डर भयो, त्यही भएर यहाँ ल्याएर लुकाएर राखेको के। खुरुक्क खा, छिटो खा।
आमा, मैले अस्ति हजुरलाई भनेको थिएँ नि, ऊ अङ्कलको छोरीको बिहे भनेर।
अनि के भयो त?
मैले सोचेको बिहेमा 4-5 दिन अगाडि जाउँ कि भनेर, सबै आफन्त अनि दिदीबहिनीसँग नि भेटघाट हुन्छ।
बाउलाई के हो? 4-5 दिन पहिले गएर घरको काम कसले गरिदिन्छ? बिहे गरेकी छोरीले थपक्क घर गरेर खान पर्छ। बिहाका दिन बिहानै जाने, बिहा सकेपछि साँझ घर फर्केर आउने।
आमा, जान दिनुस् न त 4-5 दिनलाई, आफ्नै अङ्कलको छोरीको बिहे, जान त पर्यो नि। घरमा काममा सघाउन त म छँदैछु नि।
बिहा गरेर दिएकी छोरीले खुरुक्क घर गरेर खान पर्छ। जस्तो सुकै माइत जान खोजेर हुन्छ र? बिहाका दिन बिहानै जाने, साँझ फर्केर आउने। अझै के टुवा परेर हेरेछस् नि, खुरुक्क गएर खाना बना।
भाउजू, लुगा पट्टाउँदै हुनुहुन्छ?
अँ नानी। नानी छोडिदिनुहोस्, यति कपडा त म आफै पठाइहाल्छु नि।
केही हुन्न भाउजू, म पनि सघाउँछु नि हजुरलाई। भाउजू, हजुरले दिनभर यत्रो धेरै काम गर्नुहुन्छ, कति थकाइ लाग्छ होला है?
थकाइ त लाग्छ नि नानी, तर के गर्ने, आफ्नै घर हो, घरमा जति थकाइ लागे नि काम गर्नै पर्यो।
भाउजू, हजुरले त माइतमा पनि यसरी नै काम गर्नुहुन्थ्यो होला है, त्यही भएर पनि बानी परेको होला।
नाइ नानी, माइतमा त केही पनि काम गर्थिनँ। आमाले केही काम अराउनु भयो भने पनि बुवा कराइहाल्नुहुन्थ्यो, छोरीको जात पछि बिहे भएर घर गएपछि काम गरिहाल्न पर्छ नि भनेर माइतमा छन्जर किन दलाउने भन्नुहुन्थ्यो।
फेरि भाउजू, हजुरलाई यति धेरै काम गर्ने बानी अनि कसरी पर्यो त?
खै नानी, कसरी बानी पर्यो पर्यो।
मैले भने नि, आफ्नो घर हो, जति टाउको दुखे पनि थकाइ लागे पनि काम गर्नै पर्दो रहेछ।
अँ ल ल हुन्छ, त्यो त हो। अनि तैँले उहाँहरूलाई लिएर आउँदाखेरि अलि चाँडै खबर गरेस् है। के जस्तो नि बेला त उहिल्यै भएको नि, तेरी भान्जीले बिहा गर्नु भनेपछि पटक्कै मान्दिनन्। यसपालि चाहिँ जसरी हुन्छ भान्जीको बिहा गरिदिने है। ल हुन्छ। ल सुन छोरी, पर्सि तेरो मामाले कुल घरानको केटो लिएर तँलाई हेर्न आउँदैछ। यसपालि त कुरो मिल्यो भने जसरी पनि बिहे गर्नुपर्छ। फेरि पहिला चाहिँ नाइ नभनिस् नि।
आमा, म बिहे गर्दिनँ।
हाँ, बिहे नगरेर के गर्छस् त? सधैँ यत्तिकै बसेस्?
अँ, बरु बुढी कन्या भएर यत्तिकै बस्छु, तर बिहे चाहिँ गर्दिनँ।
नानी, बिहे नगर्नुको कुनै कारण त होला नि?
भाउजू, यदि मैले बिहे गरेर हजुरलाई जस्तै सासू परिन् भने?
तेरो भनाइको मतलब के हो?
मेरो भनाइको मतलब हजुरलाई राम्रोसँग थाहा छ आमा। कहाँ सजिलो छ र सिउँदो रातो बनाएर पराईको घर सजाउनलाई? श्रीमानको लात्ती, सासूको किचकिच, ससुराको गुनासो सबै सहन पर्छ, होइन र? मैले हरेक दिन देखेकी छु आमा, हजुरले भाउजूलाई गरेको व्यवहार। कतै मलाई पनि यस्तै घर अनि हजुर जस्तै सासू पर्ने हुन् कि भन्ने डरले मैले अहिलेसम्म बिहे नगरेर बसेकी हुँ। आमा, तपाईँ आफै सोच्नुहोस् त, हजुरले भाउजूलाई गरे जस्तै व्यवहार मलाई पनि मेरी सासूले गरिन् भने त्यो बेलामा तपाईँको मन पक्कै रुनेछ अनि तपाईँ रोएको मैले हेर्न सक्दिनँ। त्यसैले मैले हजुरलाई धेरै सम्झाउन खोजेँ, तर तपाईँले सम्झिन खोज्नु भएन।
मबाट ठुलो भुल भएको रहेछ। मैले बुहारीलाई गरेको दुर्व्यवहारको कारणले गर्दाखेरि मेरी छोरीको जीवनमा समेत ठुलो प्रभाव परेको रहेछ। अबदेखि मैले यस्तो दुर्व्यवहार कहिल्यै पनि कसैलाई पनि गर्ने छैन।
हेर्नुहोस् है, यस्ता हिंसाले गाउँ समाज र देशमा धेरै ठुलो असर परिरहेको छ। हजुरको गाउँठाउँमा पनि यस्तै किसिमका घरेलु हिंसा भइरहेका छन् भने आफ्नो ठाउँबाट घरेलु हिंसाको अन्त्यको सुरुवात गरौँ।
हो हजुर, बुहारीलाई पनि आफ्नै छोरीको दर्जामा राखेर हेर्नुहोस्। कहिल्यै दुर्व्यवहार नगर्नुहोस् र हिंसा पनि नगर्नुहोला। नमस्कार।
धन्यवाद।
धन्यवाद।